जय मसीह सम्पूर्णमा। टिकटकमा फेरि पनि दशांशको विषयमा केही चर्चा परिचर्चा भएको देखेँ, त्यसैले यस विषयमा भिडियो बनाउन मन लाग्यो। दशांश भनेको के हो? वेस्टर शब्दकोश अनुसार चाहिँ कुनै पनि थोकको दसौँ भाग दशांश हो। बाइबलभरि हेर्ने भने तीन प्रकारको हामी दशांश पाउँछौँ। पुजारी वा मन्दिरलाई दिइने दशांश, चाडपर्वको निम्ति दिइने दशांश, दुखी गरिबहरूको लागि दिइने दशांश। अनि दशांशको चर्चा परिचर्चा गर्दै गर्दा मोशे व्यवस्था आउनुभन्दा अगाडि अथवा अब्राहमदेखि मलाकीको पुस्तकसम्म नै दशांशको विषयमा चर्चा गरिएको पाइन्छ। अथवा भन्नुपर्दा दशांश दिनु मोशी वा यहुदी व्यवस्था मात्र नभएर परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई सम्मान गर्ने भक्तहरूद्वारा सुरु गरिएको नियम हो, भक्तहरूद्वारा चलाएको चलन हो। के येशूले दशांशको विरोध गर्नुभयो? यो प्रश्न पनि धेरै उब्जिएको म देख्छु। येशूको सेवकाईको क्रममा विभिन्न सदुकी फरिसीहरूसँग उहाँको वार्तालाप भएको देखिन्छ। त्यो समयमा येशूले दशांशको विरोध गर्नु भएन, तर त्यो समयको गुरुहरूको, सदुकी र फरिसीहरूको, हिपोक्रिट्स भन्छौँ नि, एउटा स्वाङको, उनीहरूको अनावश्यक नियमको चाहिँ विरोध गर्नुभएको थियो। किनभने उनीहरूले दशांश दिनुपर्छ भनेर सिकाउँथे, तर आफूहरू दिँदैनथे। समग्रमा यसुले दशांशको विरोध गर्नुभएको थिएन। त्यो समयमा गुरु तथा सदुकी र फरिसीहरूले गरेका अनावश्यक नियमहरूको चाहिँ विरोध गर्नुभएको थियो। के नयाँ करारले दशांश दिनुपर्छ भनेर सिकाउँछ? दशांश भन्ने ठ्याक्क शब्द हामी पाउँदैनौँ, तर दिनुपर्छ भन्ने चाहिँ प्रशस्त उदाहरणहरू देख्न सक्छौँ। जस्तो लुका 6:38 पद, त्यस भनेका मुनिका खण्डहरूमा पनि हामीले दिनुपर्छ भनेर सिकाइएको छ। देऊ त तिमीलाई दिइनेछ, जुन नापले तिमीले दिन्छौ त्यही नापले तिमीहरूले पनि पाउँछौ भनेर बताइएको छ। तपाईँले दोस्रो कोरिन्थी 8देखि 11 अध्याय लगभग 4वटा अध्यायमा हेर्नुभयो भने पनि दिनुपर्छ भन्ने यस्तो राम्रो सन्दर्भ, यस्तो राम्रो उदाहरण तपाईँले पाउनुहुन्छ। म दोस्रो कोरिन्थी 8 अध्यायदेखि 11 अध्यायसम्म कस्तो कस्तो कुरा चाहिँ बताएको छ दिने विषयमा म त्यो पढेर सुनाइदिन्छु अथवा त्यो म बताउँछु है त। पहिलो कुरा, औकातभन्दा बढी दिनुपर्छ भनेर उत्साह दिन्छ दोस्रो कोरिन्थी 8 अध्यायको 2देखि 3। अर्को कुरा, दिने कुराको इच्छा जाग्नुपर्छ भन्छ दोस्रो कोरिन्थी 8 अध्यायको 4 पद। अनि दिनुभन्दा अघि प्रार्थनामा समय बिताउनुपर्छ भन्छ 2 कोरिन्थी 8 अध्यायको 5 पद। दिनु एक नम्रताको उदाहरण हो भन्छ 2 कोरिन्थी 8 अध्यायको 9 पद अनुसार। भाकल वा दिन्छु भनेका छौ भने त्यो पुरा गर्नुपर्छ भन्छ 2 कोरिन्थी 8 अध्यायको 10, 9को 5 अनुसार। समानता ल्याउन पनि दिनुपर्छ भने विभेद नहोस्, एकअर्कालाई उत्साह र हौसला होस् भन्नको लागि पनि दिनुपर्छ भनेर उत्साह दिन्छ 2 कोरिन्थी 8 अध्यायको 13देखि 15। कसैले दिएको दान वा भेटी सञ्चालन गर्ने पक्षले पारदर्शिता वा दोष लगाउन नसक्ने गरी परिचालन गरेको हुनुपर्छ। अथवा मण्डलीको कोषाध्यक्ष छ भने कसैले पैसाको जिम्मा लिएको छ भने उसले घोटाला गरेको हुनुहुँदैन, इमान्दारिता देखाउनुपर्छ भनेर बताउँछ दोस्रो कोरिन्थी 8 अध्यायको 20देखि 21 पद। अनि सन्त वा अगुवाको अभाव पुरा गर्नको लागि दिनुपर्छ भनेर बताउँछ 2 कोरिन्थी 9 अध्यायको 1, 12 अनि 11को 8देखि 9मा। परमेश्वरबाट प्राप्त गर्ने आशिषको एउटा तरिका दिनु पनि हो, अर्थात् तपाईँ अनि मैले परमेश्वरबाट पाइरहेका छौँ भन्ने एउटा चिन्ह, एउटा प्रमाण चाहिँ हामीले अरूलाई दिनु पनि हो अथवा मुठी खोल्नु पनि हो 2 कोरिन्थी 9 अध्यायको 8देखि 9। अनि सुसमाचार प्रचारको लागि अथवा सुसमाचार प्रचारमा हिँड्नेहरूको लागि पनि दिनुपर्छ भन्छ 2 कोरिन्थी 9 अध्यायको 13मा। अन्तमा पुरानो करारमा हेर्ने हो भने दशांश दिनु आज्ञै हो, एकदमै कडाका साथ त्यो पालन गरिएको छ। तर के नयाँ करारले दशांश दिएन भने त्यो नर्क जान्छ, स्वर्ग जान्छ भनेको छ? अनि मैले बाइबल अध्ययन गर्दा त्यो कुरा पाइनँ, तर राजी खुसीले आनन्द मनले चाहिँ देऊ भनेर चाहिँ बताएको छ 2 कोरिन्थी 9 अध्यायको 7 पद अनुसार। निष्कर्षमा दशांश वा दिने कुरा बाइबलले बताएको छ, तर नयाँ करारमा आएर नदिँदा नर्क जान्छ र दिँदा स्वर्ग जान्छ भन्ने अर्थमा होइन, तर प्रभुको सेवा गर्न, प्रभुका मानिसहरूको बिचमा भएका समस्याका समाधान हल गर्न दिनलाई उत्साह दिएको छ, दिने कुरालाई जोड दिएको छ, अनि त्यो राजी खुसीले आनन्द मनले दिनुपर्छ भनेर बताएको छ। हुन्छ, धेरै धन्यवाद। जय मसीह।